नमस्कार, म माधव तिवारी। आज म यो छहरे टोखा सडकको बाटोमा चाहिँ यात्रा गर्दैछु। यो बाटो यात्रा गर्दै विदुरसम्म जाँदैछु। यो यति राम्रो बाटो बनेको छ। यो बाटोमा चाहिँ नुवाकोटमा अलिक बढी क्रियाशील भएका तीनवटा दल, मूलत काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले यो सडक पिच गर्नलाई ढलानमाथि समेत कालो पत्रे हाल्नलाई महत्त्वपूर्ण योगदान गरेका छन्। यो बाटोका कारणले नुवाकोट र काठमाडौँको यात्रा, काठमाडौँदेखि नुवाकोटको यात्रालाई चाहिँ सहज बनाइदिएको छ। नुवाकोट छिर्ने मुख्य तीनवटा मार्ग छन् अहिले। एउटा चाहिँ टोखा छहरेको बाटो, अर्को पासाङ लामो राजमार्ग भयो, यो जुन ककनी हुँदै यता बेलकोट हुँदै विदुर पुग्ने, र अर्को बाटो छ काठमाडौँ कलङ्कीदेखि नागढुङ्गा गल्छी हुँदै, गल्छीबाट बेलकोट गढीकै बाटो हुँदै फेरि यता चाहिँ विदुर पुग्ने। यो तीनवटा मार्गमध्ये सबैभन्दा छोटो र सजिलो यो चाहिँ राम्रो बाटोको रूपमा यो अहिले परिचित छ। धेरै मान्छेहरू यो बाटोको यात्रा गरिराख्नु पनि भएको छ। काठमाडौँबाट निस्किने बित्तिकै छोटो दूरीमा हरियाली, गाउँ, पाखा, पखेरा सबै कुरा यहाँ भेट्ने भएका कारणले धेरैले यात्रा गर्न पनि आइराख्नु भएको छ। आज म तपाईँहरूलाई यो बाटो देखाउँदैछु।
स्टप भएछ नि त।
सडकमा मार्किङ पनि छ, काहीँ काहीँ जेब्रा क्रसिङ पनि छ, काहीँ काहीँ बिचमा पनि छ। सामान्यतया छेउ र भित्तोमा येलो मार्किङ छ। यो पैदल यात्रुहरूलाई कम्तीमा भिरकै छेउबाट भए पनि अलिकति हिँड्नलाई सजिलो होस् भन्नका लागि होला सायद। यसले बाटो पनि चिनाउँछ, फेरि बाटो चाहिँ यति मात्रै हो भनेर, नत्र गाडीहरू भिरमा जाने सम्भावना हुन्छ। यहाँ चाहिँ म यो बाटो हिँड्दाखेरि प्रायः उफ्रिने गरेको ठाउँ हो यो। एकदम रमाइलो छ सडक। यो बाटोमा चल्ने यो विद्युतीय भ्यानहरू, जसलाई हामी इभी माइक्रो पनि भनेर चिन्छौँ यहाँ स्थानीय रूपमा, यी गाडीहरूको चाहिँ तीव्र गतिका कारणले अत्याधिक दुर्घटना भएपछि अहिले प्रहरीले चाहिँ एउटा स्थानीय प्रशासनले यद्यपि टाइम कार्ड पनि प्रहरीलाई चाहिँ नजराना बुझाएपछि त्यो लागू नहुने भन्ने खालको कतिपय प्रत्यक्षदर्शीहरूले, भोगेका उपभोक्ताहरूले चाहिँ सेवाग्राहीहरूले त्यस्तो पनि बताइराखेका छन्। जे होस्, त्यसपछि दुर्घटना अलिकति न्यूनीकरण चाहिँ भएको छ, नत्र हरेक दिन जस्तो यिनीले चाहिँ दुर्घटना गरिराखेका थिए। नयाँ गाडीहरू तीव्र गतिमा चल्दाखेरि एकदमै घुम्ती घुम्तीको बाटो छ, दुर्घटनाको जोखिम हुनु स्वाभाविकै पनि हो।
यसपछि चाहिँ हामी अब फेरि यो फर्किने क्रममा लिखु गाउँपालिका छोडेर अब शिवपुरी गाउँपालिका प्रवेश गऱ्यौँ यो खोला तरेसँगै। र अब करिब करिब 100 मिटर जति अगाडि गएपछि हामीले चाहिँ मध्य पहाडी लोकमार्गलाई छोडेर उँभो लाग्दैछौँ।
अब त हाम्रो दाइको वडा छिर्यो त हौ।
यहाँसम्म यो मध्य पहाडी लोकमार्ग भएका कारणले सडक अलिकति फराकिलो पनि छ। यहाँबाट देब्रेतर्फ चाहिँ मध्य पहाडी लोकमार्ग भयो। यो चाहिँ सिन्धुपाल्चोक र नुवाकोटको सीमा पाटी भन्ज्याङ हुँदै चाहिँ हामी यता मेलम्ची काभ्रे निस्किने बाटो छ देब्रेपट्टि जाँदाखेरि। र यो हामी जुन बाटो उँभो लाग्यौँ यो चाहिँ टोखा छहरे बाटो भनेर चिनिएको यो चाहिँ चर्चित बाटो हो। 2060 सालसम्म पनि यसको सडकको पुरै रूपरेखा प्रष्ट थिएन,
यो मोडको हावा चाहिँ चिसो छ के,
तर बिस्तारै अहिले यो बाटो नुवाकोट छिर्ने वा नुवाकोटबाट बाहिरिने मुख्य नाकाको रूपमा कायम भएको छ।
अलिक कुनो पऱ्यो भएर हो अनुज दाइ, अलिक कुनो पऱ्यो भएर हो यहाँको हावा चिसो भएको। कुनोमा चाहिँ तातो हो।
अर्को जुन मुख्य नाका भनेर चिनिएको थियो पासाङ लामो राजमार्ग, पासाङ लामो राजमार्ग चाहिँ ठेकेदारले ठेक्का लिएर काम नगरेर अलपत्र बनाइदिएपछि वर्षौँदेखि त्यो अलपत्र भएरै बसिराखेको छ।
हो।
त्यहाँ यात्रा गर्न कठिन छ। अहिले मुस्किलले एक दुईवटा बस मात्रै त्यो बाटोमा हिँड्छ, अरू साना गाडीहरू मोटरसाइकलहरू हिँड्न कठिन छ। बाटो विस्तारका लागि भत्काएपछि नसुधारिएपछि बाटो चाहिँ हिँड्न सक्ने परिस्थितिको छैन त्यताको, त्यस कारणले त्यो बाटो प्रयोग हुन्न। र काठमाडौँ गल्छी हुँदै भित्रिने अर्को पनि बाटो छ नुवाकोटको। यद्यपि त्यो बाटो एकदमै कमै मात्र प्रयोग भएको छ। हुन त ठुला बसहरू त्यही बाटोबाट बढी हिँड्ने गरेका छन्। काठमाडौँदेखि गल्छी हुँदै विदुर निस्किने चाहिँ बाटो चाहिँ बसहरूका लागि चाहिँ त्यही बाटो छ। र यसमा अहिले यो टोखा छहरेको बाटोमा चाहिँ इलेक्ट्रिक माइक्रोहरू पर्याप्त मात्रामा हालिएको छ यो बाटोमा, यो रुटमा, जसका कारणले बिहान 5 बजीदेखि राति 8 बजीसम्म पनि नुवाकोटबाट काठमाडौँ जान र काठमाडौँबाट नुवाकोट जान नागरिकहरूलाई चाहिँ एकदमै सहज भएको छ। यो टोखा छहरे सडकको एकदमै भाइरल चर्चित ठाउँमध्येको एउटा यो पनि हो। यहाँ चाहिँ दुवैतिर चाहिँ खेतहरू छन्, दायाँ बायाँ नै खेतको बिचबाट यो बाटो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसको ड्रोन सट सामाजिक सञ्जालमा पनि एकदम भाइरल भएको थियो। यो हामीले हिँडिरहेको बाटो चाहिँ शिवपुरी गाउँपालिकामा पर्दछ। शिवपुरी करिब करिब यो टोखा छहरे सडक चाहिँ सबै शिवपुरी गाउँपालिकामै पर्छ। लिखुदेखि यता काठमाडौँको तारकेश्वर नगरपालिकासम्म त्यसैले जोड्छ शिवपुरीले। र शिवपुरीको यो बाटोबाट अन्य धेरै लिङ्क रोडहरू पनि निर्माण भइसकेका छन् अहिले। कतिपय लिङ्क रोडहरू पिच पनि भइसकेका छन्, जस्तो गुर्जे भन्ज्याङदेखि माने भन्ज्याङ हुँदै समुद्रटार हुँदै दुप्चेश्वर मन्दिरसम्म जाने एउटा पक्की बाटो पनि बन्दैछ, जुन प्रदेश सडकका रूपमा नामाकरण समेत भइसकेको छ। यतिखेर चाहिँ हामी यो जनज्ञान निकेतन मावि, जनज्ञान मावि, यो पहिलाको धेरै चर्चित स्कुल पनि हो। यो स्कुलको अगाडि आइपुगेका छौँ। यो थानापति हो पुरानो, एकदमै राम्रो सडक छ। तपाईँहरू पनि यसो समय मिल्दाखेरि 2-3 घन्टा म फ्रेस हुनका लागि कतै जाउँ समय भयो भन्नुहुन्छ भनेदेखि यो बाटोबाट भएर बाहिर निस्किनुभयो तपाईँ काठमाडौँबाट भनेदेखि एकदम सुखको सास फेर्न पाउनुहुन्छ। यो चाहिँ शिवपुरी गाउँपालिकाको वडा नम्बर 8 को वडा कार्यालय नजिकै पुग्यौँ हामी। यसको मुनाडोपट्टि चाहिँ वडा नम्बर 8 को कार्यालय छ, यसको माथि हेल्थ पोस्ट पनि छ र पुरानो थानापतिको चाहिँ यो केन्द्र थियो। यहाँ पुरानो थानापति गाविसको गाविस कार्यालय समेत थियो। यो बाटो बनेसँगै, यो बाटो सञ्चालनमा आएसँगै यहाँका स्थानीयहरूले आफ्नो घरमा उब्जनी गरेको चाहिँ तरकारीहरू समेत बेच्नका लागि बजारै पुग्नुपर्ने बाध्यता छैन अहिले। कि यहाँबाट चल्ने सवारी साधनका यात्रुहरूले यहाँका तरकारीहरू चाहिँ किन्ने गरेका छन्। बजार पुर्याउँदाखेरि 30 रुपियाँमा बेच्ने साग चाहिँ यहीँ बाटामा बसेर 40 रुपियाँमा स्थानीयहरूले बेच्न पाइराखेका छन्। यो चाहिँ सडकका कारणले उहाँहरूले धेरै ठुलो लाभ प्राप्त गरिरहनु भएको छ। यहाँबाट कृषिजन्य उत्पादनहरू काठमाडौँ पनि पुग्छन्, यहीँ बाटोमा पनि खपत हुन्छन्। ठाउँ ठाउँमा होटलहरू खुलेका छन्। होटलमा कतिपयले रोजगारी पनि पाएका छन्, कतिपयले लगानी गरेर राम्रो आम्दानी पनि गरिरहेका छन्। यो बाटो बनेपछि यहाँका मानिसहरूले धेरै नै लाभ उठाइरहेका छन्। तर अन्य जिल्लाहरू घुम्दाखेरि जसरी जे देखिन्छ विकासका कामहरू, त्यस्तो धेरै चाहिँ नुवाकोटमा देखिँदैन। अन्त धेरै घुमेर आइसकेका मान्छेहरूले, अन्तबाट आएका मान्छेहरूले बाहिर नुवाकोटका बारेमा जे सुन्नु भएको छ, जे कल्पना गर्नुभएको छ, पटक पटक चाहिँ अर्थमन्त्री भएको नुवाकोटको नेता, पटक पटक मन्त्रीहरू भएको नुवाकोटका नेताहरू, त्यो ठाउँको त विकास त कायापलटै भएको होला भन्ने धेरै मान्छेको चाहिँ कल्पना हुन्छ। तर त्यस्तो चाहिँ देखिँदैन। नेपालमा गणतन्त्र स्थापना भइसकेपछि, 62-63को जनआन्दोलन सफल भइसकेपछि, जब माओवादीको सशस्त्र द्वन्द्व पनि सकियो, त्यसपछि नुवाकोटका गाउँहरूले अलिक फरक खालको सास फेर्न थालेका छन्। गाउँ गाउँमा बाटो पुगेको छ, गाउँमा मात्रै होइन घर घरमा सडकै पुगेको छ। एक खालको विकासको क्रान्ति चाहिँ भएको छ। तर पक्की सडकहरू अनि जुन मुख्य राजमार्गहरू जसरी बन्नुपर्ने थियो त्यो चाहिँ हुन सकेको छैन। यसलाई हेरेर राजनीतिक दलका नेताहरूको अनुहार सम्झेर पनि नागरिकहरू रिसाउने परिस्थिति समेत छ विद्यमान हाम्रो यो नुवाकोट जिल्लामा। र यो हामी जुन घट्टे खोलाको नजिक पुगेका छौँ, कतिपयले चाहिँ यो घट्टे खोलाको छेउमा अब चाहिँ यो जुन टोखा छरेको चाहिँ सुरुङ मार्ग चाहिँ यही घट्टे खोलामा आइपुग्छ भनेर आफ्ना खालले व्याख्या गरेका छन्। कतिपयले चाहिँ चिनियाहरूले यहाँ आएर सम्भाव्यता अध्ययन पनि गरेको भन्छन् र यसको नजिकै आसपासमा चाहिँ प्लटिङ समेत सुरु भइसकेको छ। यो घर जग्गा व्यवसायीहरूले चाहिँ थानापतिमा एउटा ठुलो डाँडै कटिङ गरेर चाहिँ त्यहाँ चाहिँ घडेरीहरूको प्लटिङ गरिरहेका छन्। यो सुरुङ बनिसकेपछि टोखाबाट मुस्किलले 10 मिनटको मात्रै बाटो हुने र यतापट्टि प्रदूषण काठमाडौँको जस्तो पनि नहुने, बस्नका लागि पनि राम्रो हुने भएका कारणले गर्दाखेरि भोलिका दिनमा मान्छेहरूले चाहिँ यो ठाउँ छनौट गर्न सक्छन् भन्ने अपेक्षाका साथ अहिले अब प्लटिङको काम समेत सुरु भइसकेको छ। उत्पादन दिने धान, गहुँ, मकै, अन्य तरकारीहरू समेत राम्रो उत्पादन दिने जग्गाहरू समेत अब घडेरीको रूपमा बिक्री हुन थालिसकेको छ। थानसिङ फाँट त करिब करिब बिक्री भइसकेकै छ भन्ने सुनिन्छ। र यो सडकको छेउछाउमा पनि धेरै ठाउँमा खरिद बिक्री चाहिँ भइसकेको छ र व्यवसाय गर्न चाहनेहरूले चाहिँ सडकको छेउमा वा माथि रेस्टुरेन्ट बनाउने, होटल बनाउने यसरी पनि कामहरू सुरु गरिराख्नु भएको छ। जे होस्, यो बाटो बनिसकेपछि भने यहाँका नागरिकहरूले धेरै बेनिफिट प्राप्त गरिरहेका छन्।
भारी त हो, उहाँ परसम्म छ नि।
त्यो उहाँ सम्झौटार जाने बाटो त्यो पनि प्रदेशको पैसा हो।
यो त माने भन्ज्याङसम्म नै जाँदैछ अब।
म हो त्यो
प्रदेशको सडकमा नामाकरणै गरेर रहेछ त अहिले त है।
हो, त्यो डोरमणि पौडेल आएर शिलान्यास गरेको थियो, शिलान्यास गरे।
उद्घाटन गरेर बाजा बजाएर है, मुख्यमन्त्री भएको बेलामा नेकपाको चाहिँ संयुक्तवाला थियो होइन।
प्रहरी बिटमा ठ्याक्कै निस्किँदो रहेछ।
प्रहरी बिट भनेको कुन प्रहरी बिट? ए अँ त्यो त जाने नै त्यहीँबाट।
तपाईको सूचनाको साथी दैनिकी.com।